152 अबि।
ल्याइछु ल्याइछु तल ल्याइछु ल्याइछु नि ल्याइछु।
ल बुढी माउ त।
सिधै कुरो मासु पोल्नु लिएर जानला होइन। यो चाहिँ त्यहाँ माथि चुल्हा राखेर त्यहाँ बाहिर यसो छतमा चुलो छ, चुल्हा चाहिँ टक्कै ढुङ्गा राखेर त्यहाँ चट्ट कोइला सोइला राखेर काठ साठ बालिदिएर त्यहाँ मासु सासु पोल्न ओर्नु हुन्छ भने सानो ढुङ्गो चार पाँचजनालाई ठिक्क हुन्छ भने लिएर जानला होइन। हेलो साथीहरू, सबैजना स्वागत छ मेरो नयाँ भ्लगमा। म चाहिँ फेरि पनि आइसकेको नयाँ भ्लग लिएर होइन। भ्लग चाहिँ मैले माथिबाट स्टार्ट गरेको छु र म चाहिँ भर्खर भर्खर उठेर अब चाहिँ भ्लग स्टार्ट गरेको छु। र आज चाहिँ हाम्रो घरमा श्राद्ध छ होइन, त्यही भएर अब चाहिँ यहाँ अचार पुरी सुरी बनाएको छ, चिया सिया कफी बनाइदिनु भएको छ। अचार पुरी कफी नै खानुपर्ने हुन्छ। त्यस्तो हुन्छ अहिले चाहिँ कस्तो यस घाम यहाँ उदाउनु पनि लागेको छ। यताबाट स्टार्ट गरेको छु आज भ्लग चाहिँ मैले होइन। यतापट्टि चट्ट अलिक घाम लागेको छ, त्यही भएर त्यस्तो यस्तो छ। र यहाँ भित्रपट्टि चाहिँ यो अचार पुरी यहाँ बनेर रेडी भइसक्यो। यता यहाँ मिल्क कफी होइन, यता यहाँ आमा बनाउँदै हुनुहुन्छ। यस्तै छ है। अब चाहिँ यहाँ अचार कफी सफी खानुपर्ने हुन्छ, त्यही कफी दिन्छ हुन्छ। यस्तै छ होइन। अब अचार पुरी सुरी खाएर गरेर त्यो चाहिँ के के हुन्छ तल घर पनि जानुपर्छ। त्यहाँ मम्मी बन्सन जानु भएको त्यहाँ भाँडीसाँडी सघाइदिनुला गरेर धन्दा सन्दा गर्नुपर्छ तल घर गएर होइन। यस्तै छ। अब तलतिर गएर देखाउँछु यताउति म। अहिले यस्तै छ है त। अब के के हुन्छ म अपलोड गर्दै गर्छु, स्टे ट्युन होइन। म चाहिँ यहाँ तल जाँदैछु अब चाहिँ होइन। त्यहाँ चिया सिया यताउति सबै खाएर ओरेर खाजा साजा खाइयो। माथि सघाँदै सघाँदै हुँदैछ। मम्मी तल वनमा जानुभएको, त्यहाँ सघाउनु ओर्न जानु पऱ्यो होइन। तल गएर धन्दा सन्दा यताउति सघाइदिनु ओर्न चाहिँ म जाँदैछु, टेन्सन हुन्छ होइन। तल घर जाँदैछु अब चाहिँ। तल घर गएर के के हुन्छ होइन। त्यहाँ अहिले खोलातिर गइन्छ कि मम्मीलाई त्यहाँ भाइसरी बोकिदिनँ, मम्मी आइसक्नु भएको रहन्छ भने त्यो खोलातिर गएर भाइसरी सघाइदिन्छु ओरिदिन्छु होइन। अब त्यहाँतिर गयो भने देखाउँछु त्यहाँ खोलातिर पनि यताउति के छ कस्तो छ। अहिले चाहिँ जाँदैछु म होइन। हल्का फ्रन्ट क्यामेरा बनायो कस्तो देखिरहेको छ होइन। म चाहिँ यहाँ तल खोलामा आइसकेँ होइन। अब चाहिँ यहाँ खोलामा आएर मम्मीलाई कुर्दैछु। यहाँ मम्मी चाहिँ आइसक्नु भएको छैन होइन। यसो यहाँ देख्नुहुन्छ भ्यू चाहिँ यस्तो छ यहाँ तल खोलाको, मधुरी खोलाको। देखाउँछु म यस्तो ब्याक गरेर पनि देखाउँछु हजुरहरूलाई होइन। यस्तो छ ल अहिलेको खोला चाहिँ होइन, पुरै खोला सुकेर अलिअलि मात्रै छ पानी चाहिँ। यस्तो छ ल अहिलेको खोलाको अवस्था। यो खेतहरू देख्नुहुन्छ, यो धोक्रै धोक्रो गाडेको छ, खै चरा सरा त उ गर्न तर्साउनु होला सायद। यस्तो छ है अहिलेको भ्यू चाहिँ देख्नुहुन्छ, चट्ट घाम लागिरहेछ होइन। यतापट्टि तलतिर जाने बाटो भएको यो के भन्छ, यता मसानीपट्टि जाने बाटो, यतापट्टि देख्नुहुन्छ यस्तो छ है त अहिलेको भ्यू। यता चाहिँ हाम्रो घरतिर जाने बाटो माथितिर भइहाल्यो। यस्तो छ त। अब चाहिँ मम्मी आएपछि भारीसारी बोकेर माथि जानुपर्छ होइन। आज हस्पिटल पनि जानुपर्ने छ, श्राद्ध सकिएपछि पुगाएर म त्यहाँ हल्का फेरि जचाउँला होइन। यस्तै छ त। अब के हुन्छ म अपलोड गर्दै गर्छु, स्टे ट्युन ल। मम्मी आएपछि त्यसपछि म देखाउँछु। मम्मीहरू चाहिँ उता आइसक्नु भयो होइन। त्यो चाहिँ त्यहाँनिर यो सोत्तर लिएर सोत्तर बोकेर आउनु हुँदैछ मम्मी चाहिँ। खोला चाहिँ म लिन आइछु होइन। यस्तै छ है त। अब चाहिँ चट्ट भारीसारी बोकेर माथि घर जानुपर्छ। के के हुन्छ म देखाउँदै गर्छु है त। यस्तो छ ल अहिलेको वातावरण चाहिँ। मम्मी चाहिँ लिएर आउनुभयो त चारजना लाइनमा। ल सर, म चाहिँ अब यहाँ भारी बोकेर हिँड्यो है त, यहाँ खोलामाथिबाट होइन। अरू चाहिँ यता हुनुहुन्छ, दिनुहुन्छ मम्मी यता उता, अरू त्यहाँ बिसाएर बस्नु भएको एकछिन। अब चाहिँ हस्पिटल जानुपर्छ, त्यही भएर हतार हतार हिँडिहाल्यो हामी चाहिँ होइन। फेरि त्यहाँ घरमा गएर गाईबस्तु सार्नु पनि छ, त्यहीँ गएर भेटिन्छ है त। ल यस्तै छ अहिले चाहिँ।
के के गर्ने भन्दाखेरि चाहिँ अरू क्यान्सर चाहिँ हाम्रो सर्दैन होइन,
ल यहाँ चाहिँ क्यान्सर भएको यताउतिको सिकाउँदै हुनुहुन्छ होइन। यस्तो गर्ने भनेर घर घरमै सिकाउने भनेर 40जनालाई आएको रहेछ कार्यक्रम, त्यो सिकाउँदै हुनुहुन्छ।
अरू क्यान्सर चाहिँ हाम्रो सर्दैन होइन। यो पाठेघरको क्यान्सर चाहिँ सर्छ आमा है। पाठेघरको क्यान्सर चाहिँ के हुन्छ भने
केही नि।
म बुढी मान्छे भन्नु।
ए म यहाँ जाँच गर्ने त्यसले आउला, यसमा माफ छुट है।
कस्तो कस्तो मान्छेलाई चाहिँ पाठेघर क्यान्सर हुन सक्छ भन्दाखेरिमा कसै कसैलाई चाहिँ पानीहरू बगिराख्ने होइन, सेतो पानी बग्ने।
यस्तो छ यहाँ।
केटी मान्छे पो घरमै बसिरहेको हुन्छ, केटा मान्छे कहाँ कहाँ पुगिरहेको हुन्छ। त्यो भएर केटी मान्छे अथवा केटा मान्छे, कुनै कुनै केटी मान्छे पनि त्यस्तै हुन्छ,
यो केटाभन्दा बदमास हुन्छन्।
बदमास हुन्छन् कुनै कुनै केटी मान्छे। त्यस्तो मान्छेलाई चाहिँ यो पाठेघरको क्यान्सर चाहिँ हुने सम्भावना धेरै हुन्छ है। पाठेघर त्यो क्यान्सर हुँदाखेरि धेरै दुख्ने पोल्ने त्यस्तो नभइकन पनि कहिलेकाहीँ चाहिँ आनन्दले केही थाहै नपाइकन पनि क्यान्सर भइसकेको हुन्छ, खाइसकेको हुन्छ।
भित्र खाइसक्यो
त्यो भने चाहिँ मान्छेले भन्छ नि थर्ड स्टेज क्यान्सर भयो रे भन्छ नि, त्यो अन्तिम अवस्था हो के त्यो चाहिँ।
हो,
त्यो नहोस् भनेर चाहिँ हामीले एउटा जाँच लिएको छ। अनि हाम्रो चाहिँ नर्मल पाठेघर त यहाँ हुन्छ नि, थाहा छ नि तपाईँहरूलाई है, तल हुन्छ।
थाहा छ यहाँ हुन्छ
यो भनेको नर्मल राम्रो खालको पाठेघर हो यो। यो भनेको चाहिँ नराम्रो हेर्नु त मासु पलाएको।
मासु पलाएको।
अब पाठेघरको क्यान्सर भन्दाखेरि चाहिँ खासमा त्यो घाउहरू हुने होइन कि असामान्य रूपमा चाहिँ नचाहिने मासु। अब जस्तै हामीलाई यो चाहिने मासु यति मात्रै छ नि, यहाँ बढ्दै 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 त्यो फोका हुँदै हुँदै आउँछ नि, त्यो भनेको नचाहिने मासु के।
यो यस्तै यो नचाहिने मासु हो यो।
हो, नचाहिने मासु बढ्दै गयो भने चाहिँ क्यान्सर हुने हुन्छ।
सुगर चेक हुँदैछ यहाँ आमाको। अब
कहाँ ए गर्ने त डर नि।
अलिकति चुस्से त भइहाल्छ नि है।
ए यहाँ हल्का ब्लड टेस्ट हुँदैछ सुगरको।
डर नि त।
यस्तो छ यहाँ। सुगर चेक गर्ने मेसिन नि सही रहेछ त, पोर्टेबल।
152 अबि
ल्याइछु ल्याइछु तल ल्याइछु।
लामा सही रहेछ त।
चिया
152 आइपुगेछ त।
ल्याइछु, अब ल्याइछु ल्याइछु नि ल्याइछु।
ल बुढी माउ त के
आजभोलि चिया सिया सब छोडेको नि त, अब फेरि बढाउने
हो?
152 पुगेछ ल सुगर।
हो, बढाउने हो फेरि। अनि के गर्नु र, गाह्रो छ।
बढाउँदिनँ
ए यो त धेरै सही नि।
चिया अहिले सब बन्द गरेको नि त अहिले।
आमा,
औषधि तपाईँले खाइराख्नु भएको छ होइन?
औषधि त जहिले नि खाएको
खाएको छ।
सुगर घटेछ।
छ।
उता ल्याउ त कान्छ त औषधि पोको।
औषधि खानुहुन्छ आमाले,
कहाँ छ सुगर?
यी सब बन्द गरेको नि त।
घटाउन आमा खुसी गरेर उधुम छ यहाँ।
अनि भात खान्न भन्नु नि त, भात नखाए, भात त हाम्रो मम्मीले खाने भातले केही असर गर्दैन कि।
यो ग्यास्ट्रिकको है,
ग्यास्ट्रिक भइहाल्यो यो त।
यति खानुहुन्छ भात त के बढी
यो 40को भयो, यो 80को भयो।
औषधि नि पुरै नम्बर नम्बरको छ त।
लेप्टिन खानु रहेछ।
ल मम्मीको नि सुगर चेक हुँदैछ है त।
अलिकति त पनि हल्लिन्छ चाहिँ, मलाई मात्रै हल्ले हुँदैन त।
अब कति रहेछ मम्मीको चाहिँ?
कति आउँदो रहेछ।
147
147। कति बजी खाना खानुभएको?
सँगसँगै खाएको।
सँगसँगै तपाईँ बोर्डर लाइनमा हुनुहुन्छ, तर आजको खानाले हो कि खाना कस्तो खानुभएको छ?
भने कि बढ्ने घट्ने केमा?
यो भनेको 140 माथि गइसकेपछि बोर्डर लाइन हुन्छ कि, त्यसमा चाहिँ अलिकति डढाउनुपर्छ। तपाईँहरूले पनि अलिकति खानाको चाहिँ मेन्टेन गर्नु पर्यो, धेरै चिनीहरू त्यस्तो चाहिँ खानु भएन।
चिनीहरू त चिया एक टाइम खाने होइन, त्यही पनि नखायो भने सक्छु म त।
बोर्डर लाइनमा अब बेला बेलामा चाहिँ हेरेर खासमा यो 40 कटिसकेपछि चिया छोडिदिए हुन्छ, चिया नखाने आमा है।
ल साथीहरू, म चाहिँ यहाँ तल घर आइसकेँ होइन। अब चाहिँ यहाँ आज हस्पिटल चाहिँ गइएन, हस्पिटल जाने भनेको थियो, आज ढिला हो भनेर डक्टर गइसक्यो अरे भनेर फोन गर्छु, डक्टर गइसक्यो भने आज गइएन होइन। अब बिहिबार गइन्छ, के भन्छ मङ्गलबार जाने होइन, मङ्गलबार गइन्छ होला हस्पिटलतिर चाहिँ। अब यहाँ खेत जानु पऱ्यो भनेर मम्मी म चाहिँ आएको। यहाँ बाख्रा सारा यतापट्टि गाईबस्तु यहाँ बाठा साठा थुन्ने हुँदैछ। बाख्रा त अहिले एकछिन आउँछ होइन। यस्तो छ है त अहिले चाहिँ यहाँ तल घरमा कस्तो यहाँ आँखैमा घाम परेर यहाँ आँखै हेर्न सकेन राम्रोसँग। यस्तै छ है त। अब चाहिँ के के हुन्छ म अपलोड गरेर आउँछु, खेततिर पनि के केसम्म देखाउँदै गर्छु होइन। अब खेत जान्छु एकछिन अब। यस्तै छ है त। म चाहिँ यहाँ फेरि तल खेत जाँदैछु होइन, खेत जानुपर्ने भयो भनेर यसको स्टेलाइजेसन चेक गरौँ है त। म यहाँ कुद्छु है त गिम्बलको कस्तो भ्लग आउँदैछ स्मुथ है त।
बाख्रालाई चाहिँ कुखुरा फेटा छोप्दै हिँडेको है।
ल कतिको स्टेबल आयो, हुट्टुङ हुट्टुङ कुदेर आएको थिएँ म यहाँबाट।
हाम्रा बाख्रालाई कुखुरा फेटा छोप्ने,
यस्तो छ है त। ल यहाँ बाख्रा यहाँ चलाउँदै हुनुहुन्छ त्यो बेलाको बुवाहरू, यहाँ तर्सेर हेर्दैछन् के कुदेर आयो भनेर होइन।
कुखुरा फेटा छोपिएर त।
यस्तो छ यहाँ, यो त यहाँ बाख्रा साख्रा चलाउँदै हुनुहुन्छ,
अर्को टोको थियो नि,
यो बाख्रा चलाउने मान्छे यति हुनुहुन्छ यहाँ।
उल्टो काठ कुखुरा छोपेको कि त्यही छोपेको।
यस्तो छ है त। यहाँ खोल्साहरू छन् बाख्रा चराइरहनु भएको, यहाँ पुरै घारीमा देख्नु हुन्छ होइन। यी पुरै बाख्राहरू छन् त्यो चरिरहन् मान्छे ऊ एकजना ऊ त्यहाँ एकजना यता।
अब त घाँस टिप्नु लाग्छ नि, लाग्छ, अब त ल्याएछ लिइहाल्छु नि, के भयो।
यस्तो छ ल अहिले अवस्था अहिलेको होइन। खेततिर लागिया ढिला भयो भने गफर बसेर हुन्छ। ल जाउँ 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 खेततिर गएर भेट्नुपर्छ साथीहरू। यहाँ मम्मी अघि हुनुहुन्छ, म पछि पछि होइन।
के हो यहाँ उसरी यार तासेर यहाँ मिर्का खा नि त, किन
भगटे के गरेको
नखाएर
अनि यहाँ खडपल पनि छ होइन, यी बडे बानको खडपल। यहाँ खडपलमा मान्छे सिलाउनु हुने काँडा साँडा हाल्दैछन्, तर यो झन् खतरनाक मान्छे छिर्यो भने झन् काँडाले खोज्छ होइन।
रुचेन र खा
यस्तै छ ल अहिले चाहिँ। यहाँ भगटे दिने हुन्छ मम्मी काटेर यो बाख्रालाई।
नखा। बाख्राले सपनाले भटेर त कहाँ ल्याएको।
यस्तै छ है त ल अहिलेको अवस्था। ल अब खेततिर लाग्यो होइन, मजाको सनसेट हुनु लाग्यो, चट्ट गोल्डन यहाँ बादलले छेकेर होइन चट्ट देखिरहेछ। ल यस्तै छ है त अहिले चाहिँ अवस्था। ल के कसो मम्मी अब खेततिर लाग्यो होइन त?
ल चलो लाग्यो लाग्यो ल।
ल यस्तै छ है त। ल ल हामी चाहिँ यहाँ खेत जाने बाटोनिर आइपुग्यौँ होइन। बाटो देख्न सक्नुहुन्छ यस्तो छ पुरै भिरको बाटो पुरै होइन। यतापट्टि देख्न सक्नुहुन्छ यस्तै भिरपट्टिबाट छ बाटो चाहिँ, बाटो चाहिँ अलिक रिस्की नै छ, हामीलाई त बानी भइसक्यो होइन। चट्ट यतापट्टि यहाँ तल खोला छ पुरै। यहाँ पारी आलु सालु गोड्दै हुनुहुन्छ मम्मी, यहाँ कुरा गर्दै हुनुहुन्छ पारी आलु गोड्न आमाहरूसँग होइन। हल्का रिस्की नै छ बाटो चाहिँ, कुदेर ओर्ल्यौँ।
घाँस लानु पर हुन्छ।
यतापट्टि यहाँ आलु सालु गोड्दै हुनुहुन्छ होइन। यस्तो छ ल खेतहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ। हाम्रो खेत अस्ति पनि देखाएको थिएँ मैले धानको बेलामा, अहिले त तोरी पनि भइसक्यो धान भइकन। यस्तो छ है अवस्था अहिलेको।
हजुर
यहाँ चाहिँ तोरी सोरी छ, अलिक चाँडै हिँडौँ हामी।
त्यो भिडियो चाहिँ के हो यो?
अब यहाँ खोला भइहाल्यो टेन्सन हुन्छ होइन। यस्तो छ है त यहाँ बाटो चाहिँ ल जाने बाटो। अब यहाँ हाम्रो खेत सुरु हो, यहाँ चाहिँ खेत छ टेन्सन हुन्छ। तोरी सबै लडेर बिजोग छ, फली छ फल्न त, तर जम्मै लडी छ होइन।
यस्तो छ यहाँ तोरी चाहिँ मस्त घाम निक्लिछ ऊ त्यहाँबाट ऊ चिरिक्क हेर्न नसक्ने गरी होइन। यो खेत चाहिँ यस्तो छ ल, यो अवस्था अहिले खेतको चट्ट टेन्सन हुन्छ यी।
दुई चार दिनमा तोरी पाक्ने अवस्था।
दुई चार दिनमा तोरी पाक्ने अवस्था, मजाले लडेर लठम्मै छ तोरी चाहिँ। यो देख्नु हुन्छ बारी खेत, सरी खोला यहाँ तल छ खोला, यी यो खोला भयो। त्यसपछि यहाँ माथि अरू अरू खेत भयो देख्न सक्नुहुन्छ होइन। अब 0.5मै देखाउँ कि के हो, घामले केही देखिएको छैन जस्तो लाग्छ मलाई, तै पनि ल केही छैन है त।
तोरीको कुचरा हेरेर।
तोरी कुल्चिन्न यस्तै छ ल परपट्टिको खेत होइन। क्यामेरा धेरै हल्लियो भनेर कम्प्लेन आइछ यहाँ, त्यो थोरै हल्लाउनु खोजिरहेको छु म, अलिक बिस्तारै देखाइरहेको छु होइन। ल यस्तै छ है त ल एउटा खेत होइन हाम्रो खेत।
तोरी कुचरा तोरी
अब यहाँ मम्मी तलतिर जाँदै हुन्छ, हामी के गर्न आएको मम्मी?
घाँस काट्न।
घाँस काट्न आएको। यहाँ मम्मी घाँस उ गर्दै हुनुहुन्छ होइन, म बोक्ने मम्मी काट्ने, यस्तै छ है त यहाँलाई। ए यस्तो छ अहिलेको यहाँ हाम्रो खेतको अवस्था चाहिँ। भिडियो आज धेरै लामो भइसक्यो होइन, म धेरै खिच्दिनँ यहाँको। अब यस्तै छ है त ल साथीहरू अहिलेलाई। अब माथितिर गएर बेलुकातिर भेटौँला है त। ल साथीहरू अब चाहिँ हामी माथि जान हिँडिसक्यौँ है त। यहाँ मम्मी पछाडि ढोका सोका लाउँदै हुनुहुन्छ होइन। अब चाहिँ यहाँ तलहरू कामसाम सबै सकियो अरे, अब चाहिँ माथि घर जानला। अनि यहाँ यसले के बोको यो रात झोला भन्ठान्नु भयो होला, यो चाहिँ ढुङ्गा हो है। फेरि यो चाहिँ त्यहाँ हल्का यो चाहिँ केही त्यहाँ माथि पोल्नु सोल्नु पऱ्यो भने यताउति काम लाग्छ भनेर लिएर जानला, सिधै कुरो मासु पोल्नु लिएर जानला होइन। यो चाहिँ त्यहाँ माथि चुल्हा राखेर त्यहाँ बाहिर यसो छतमा चुलो छ, चुल्हा चाहिँ टक्कै ढुङ्गा राखेर त्यहाँ चट्ट कोइला सोइला राखेर काठसाठ बालिदिएर त्यहाँ मासु सासु पोल्नु ओर्नु हुन्छ भने सानो ढुङ्गो चार पाँचजनालाई ठिक्क हुन्छ भनेर लिएर जानला होइन। यस्तै छ माथि साथी घर गएर के के हुन्छ देखाउँदै गर्छौँ है त। अब चाहिँ यहाँबाट हिँड्यो, मम्मी त्यहाँ चुकुल सुकुल लाउँदै हुनुहुन्छ, अब चाहिँ माथि गएर भेटौँ है त। ल सर म चाहिँ खानासाना खाएर रुममा आइसकेँ होइन, सबैजनाले खानासाना खाएर सुतिसक्नु भयो। र अब आज चाहिँ भ्लग यति नै गरौँ होला होइन। अब हेरिदिनु भयो, रमाइलो लागिरहेको छ भने चाहिँ लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। र मैले नयाँ फेसबुक एकाउन्ट पनि बनाएको छु, सबैजनाले गएर लाइक फलो पनि गरिदिनु होला होइन। त्यसको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा राखिदिनेछु। र आज यति भन्दै भ्लग चाहिँ यहीँ गरौँ होला। हेरिदिनु भएको धन्यवाद। Thanks for watching, bye bye.